कसैलाई पनि राम्रो बनाइदिउँ, बाटो लगाइदिउँ, कसैलाई पनि बाबुआमा नभएको मान्छेलाई मैले फ्री ट्रेनिङ दिने हो, फ्री पढाउने हो, लोकसेवा पढाउने हो। बाबुआमा नभएको कोही मान्छे छ भने ओके ट्रेनिङ सेन्टरमा आउनुहोस्, म तपाईँहरूलाई फ्रीमा पढाउँछु, त्यसलाई मैले ट्रेनिङ दिन्छु, पढाउँछु, लोकसेवा क्लास पनि हुन्छ।
फ्री ट्रेनिङ।
खुसी लाग्छ, मलाई कन्फिडेन्ट छ, मलाई अनुभव पनि छ।
हजुर हजुर
म नेपाली सेनामा 32 वर्ष सेवा गरी म रिटायर अफिसर। इच्छा लिएर आउनु पर्यो, इच्छा लिएर आउनु पर्यो, बहाना लिएर आउनु भएन।
हजुर।
जब बहाना लिएर बहानाले जित्छ नि, बहानाले जित्यो भने त्यो बच्चाले कहिले पनि सफल गर्न सक्दैन। इच्छा लिएर आउनुहोस्, थोरै पैसा भए पनि केही फरक पर्दैन। तपाईँहरू इच्छा लिएर आउनुहोस्, बहाना नबोक्नुहोस्, तपाईँहरू हुनुहुन्छ, केही फरक पर्दैन। मैले दिने ठाउँमा फुल्ली दिन्छु, बनाउँछु। मेरो अहिलेकोमा योभन्दा अगाडिमा त 100मा 100% हो, 55जना थियो, 55 निस्कियो, सबैजना निस्कियो।
सबैजना? ए
झन् त्योभन्दा अगाडि 80-85को पर्सेन्टमा समथिङ त्यस्तै निस्किएको थियो। अहिलेको ग्रुपमा झन्डै यो गएको ग्रुपमा मेरो 55को 55जना थियो, 55जना भइहाल्यो। नमस्ते, धन्यवाद।
हजुर सर, के लाग्छ युवा भाइ बहिनीहरू तपाईँसँग ट्रेनिङमा आउनुभएको छ, अझै म भर्ती हुन्छु त छ, तर परिपक्व अझै पनि पूर्ण रूपमा छैन, तर उहाँहरूको अवस्था तपाईँ ठाउँमा ट्रेनिङ गुरुजी म सिक्न चाहन्छु, म देशमा केही गर्न चाहन्छु भनेर आउनुभएको छ। यस्तो युवाहरू तपाईँको ठाउँमा आउँदा के लाग्छ हजुरलाई?
मलाई खुसी लाग्छ, मलाई कन्फिडेन्ट छ, मलाई अनुभव पनि छ।
हजुर हजुर।
म नेपाली सेनामा 32 वर्ष सेवा गरी म रिटायर अफिसर। मलाई कन्फिडेन्ट छ। म यो 2-3 महिनाको हिसाबमा योभन्दा अगाडि पनि मैले मेरो समथिङ 55जना थियो नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीमा गरेर 100% मेरो विद्यार्थीलाई मैले पठाउन सफल। त्यही कुराले गर्दाखेरि पनि भाइ बहिनीहरू, आफन्तहरू, मेरो अफिसर सरहरूको, मेरो कुनै पनि आफन्तहरूले राम्रो ट्रेनिङ गराइदेऊ, बाहिर नपठाऊ, मेरो सिद्धान्त पनि त्यही नै हो। कसैलाई पनि देशमा केही गरौँ, केही कसैलाई पनि राम्रो बनाइदिउँ, बाटो लगाइदिउँ, कसैलाई पनि बाबुआमा नभएको मान्छेलाई मैले फ्री ट्रेनिङ दिने हो, फ्री पढाउने हो, लोकसेवा पढाउने हो। बाबुआमा नभएको कोही मान्छे छ भने ओके ट्रेनिङ सेन्टरमा आउनुहोस्, म तपाईँहरूलाई फ्रीमा पढाउँछु, त्यसलाई मैले ट्रेनिङ दिन्छु, पढाउँछु, लोकसेवा क्लास पनि हुन्छ।
फ्री ट्रेनिङ।
बिहान 5 बजीदेखि 7 बजीसम्म हाम्रो यो ट्रेनिङ देखिहाल्नुभयो।
हजुर।
7 बजीदेखि 10 बजीसम्म हाम्रो फेरि टिचरहरूले पढाउनुहुन्छ। फेरि हाम्रो 2 बजीदेखि 6 बजेसम्म हाम्रो फेरि ट्रेनिङ हुन्छ। ट्रेनिङ भइसकेपछि कन्फिडेन्ट छ मलाई आफूलाई आत्मबल छ, म सक्छु।
यसको मतलब सर तपाईँ नेपालमा युवा भाइ बहिनीहरूले म यो देशको लागि केही रक्षक बन्न चाहन्छु, मसँग आर्थिक छैन, त्यो ट्रेनिङ सेन्टरसम्म जाने मसँग कुनै पनि त्यो माध्यम छैन भनेपछि इच्छुक व्यक्तिले तपाईँसँग आएर निःशुल्क पूर्ण रूपमा ट्रेनिङदेखि क्लास लिन सक्न पाइन्छ?
पाउँछ, पाइन्छ।
पाइन्छ।
तर उनले चाहिँ म यो यसलाई के गर्नु पऱ्यो, उनीहरू बस्ने ठाउँ हुनु पऱ्यो। म ट्रेनिङ पढाउने सबै कुराहरू म उपलब्ध गराउँछु, तर यसको बाबुआमा नभएको कुनै व्यक्ति हुनु पऱ्यो। त्यस्तो व्यक्ति छ भने, अब आमा मात्रै नभएको छ भने अथवा बाबु मात्रै छैन भने एकजनालाई 50%मा, जस्तो मैले बाहिरबाट आउँछ भने उसले लिएर आउँछ, कति आउँछ पैसा भनेपछि खानापिना बस्नको लागि धन्नै यिनीहरूले 15,000मा यिनीहरू बस्छ भने बाहिरबाट आउनेलाई 5,000 मात्रै हो यिनीहरू गर्ने भनेको। यिनीहरू 24 धन्नै मसँग यिनीहरू लोकसेवाको लागि ट्रेनिङको लागि राम्रो व्यवस्था छ, राम्रो पास गराउन सफल भएको छु। अहिले पनि मेरो धन्नै धन्नै राम्रै छ। यो ग्रुपमा
कति वर्ष भयो सर तपाईँले ओके ट्रेनिङ सेन्टर खोलेको?
मेरो 2074 सालमा खोलेको, अब धन्नै अहिले 7 वर्ष समथिङ भयो कि 7-8 वर्षमा लाग्यो।
रिजल्ट त कस्तो छ त?
मेरो अहिलेकोमा योभन्दा अगाडिमा त 100मा 100% हो, 55जना थियो, 55 निस्कियो, सबैजना निस्कियो।
सबैजना? ए
झन्डै त्योभन्दा अगाडि 80-85को पर्सेन्टमा समथिङ त्यस्तै निस्किएको थियो। अहिलेको ग्रुपमा झन्डै यो गएको ग्रुपमा मेरो 55को 55जना थियो, 55जना भइहाल्यो। म खुसी छु।
अलिकति सर पहाडी भूभागबाट आएका युवा युवती र तराईबाट आएको त्यो ट्रेनिङ सेन्टरमा कति फरक देख्नुहुन्छ?
अब यस्तो छ, अब सबभन्दा पहिला बच्चाले के सोच्नु पर्यो भने इच्छा लिएर आउनु पर्यो, इच्छा लिएर आउनु पर्यो, बहाना लिएर आउनु भएन।
हजुर।
जब बहाना लिएर बहानाले जित्छ नि, बहानाले जित्यो भने त्यो बच्चाले कहिले पनि सफल गर्न सक्दैन। इच्छा लिएर आउनुहोस्, थोरै पैसा भए पनि केही फरक पर्दैन। तपाईँहरू इच्छा लिएर आउनुहोस्, बहाना नबोक्नुहोस्, तपाईँहरू हुनुहुन्छ, केही फरक पर्दैन। मैले दिने ठाउँमा फुल्ली दिन्छु, बनाउँछु।
सानैदेखि भर्ती हुने सोच जसमा छ, परिवारको दबाब छुट्टै छ, परिवारले यो हुनुपर्छ भन्ने हिसाबले गर्ने ती भाइ बहिनीहरूबाट पछि हुन्छन् भन्ने होइन, पक्का पनि।
अब यो यिनीहरूको लागि चाहिँ मैले भनिहालेँ, हजुरलाई इच्छा हुनु पर्यो, बाहना बोक्नु भएन। बाहना भनेको के, जब उसलाई कर लाउँछ, कसैलाई केही गर्छ, त्यसको बाहना सुरु हुन्छ, इच्छा हुन्छ, उसले गरिहाल्छ।
अनि सर जस्तो अब तपाईँको यति धेरै तपाईँ गुरु होइन, तपाईँका छोराछोरी नै भनौँ होइन, यति धेरै सङ्घर्ष गर्नुभएको छ जुन कि यी अहिलेका युवा युवती वैदेशिक रोजगारीको लागि बाहिर मात्र जाने हुन्छ, नेपालमा केही सम्भावना छैन।
मेरो छोरा
यदि नेपालमा भर्ती भएका विभिन्न जागिर खाएका मान्छे पनि छोडेर पनि सरकारी जागिर छोडेर पनि विभिन्न ठाउँमा जाने छ। तपाईँको माहौललाई अहिले हेर्ने कस्तो देख्न सक्नुहुन्छ?
होइन, यो छ। सबैभन्दा पहिला बच्चाहरूको मनोबल जित्नु पर्यो।
हजुर सर,
मनोबल जित्नु पर्यो। बच्चाले के चाहन्छ, बच्चाको मनोबल जिती उसले चाहेको कुरालाई हामीले त्यसलाई फलो गर्ने हो। फलो गरेपछि बच्चाले गर्छ, बच्चाले नगर्ने होइन। उसलाई चाहिँ एकदम चाहिँ खुसी बनाउनु पर्यो। अब मैले बिहान आज मेरो शनिबारको थोडा लामो थियो, हामी 10 किलोमिटर दौडेर आएका थियौँ। अब यहाँ हजुरहरू हामी भेटिहाल्नुभयो। यहाँ आएर हाम्रो बिहानको ब्रेकफास्ट थियो। ब्रेकफास्ट आज बाहिर शनिबारको दिन बाहिर हुन्छ। अघि अर्को दिनमा फ्राइडेको दिन अरू दिनमा हामी आफ्नै होस्टेलमा गर्छौँ। फ्राइडेको दिन बाहिर आएको हुनाले आज मनोरञ्जन पनि दिनुपर्छ बच्चालाई। अलिकति भित्र रोकेर पनि राख्नु हुँदैन। अलि बच्चालाई फ्री स्टाइल, अलिक उनको मनोबल बुझिकन सबै कुराहरू राम्रोसँग दिउँ, यिनीहरूलाई देशमा अझ राम्रो गराउँ। कुनै पनि यस्तो बच्चाहरू नबिग्रियोस्, काहीँ पनि केही परेको बच्चाहरू राम्रो गराएर यिनलाई रोजगारी बनाएर यिनको भविष्य बनाऊँ भन्ने मेरो त्यही नै उद्देश्य हो।
अहिलेको युवा युवती धेरै अझै भन्ने हो भने नेपालगञ्जकै तुलनामा धेरै बिग्रेका छन्, हो, धेरै बिग्रेका छन् नि।
हजुर हजुर हजुर
तर भाइ बहिनी भने अझै पनि देशको मायाले एकदम के गर्छु भनेर आउनु भएको छ। साँच्चीकै भाइ बहिनीलाई त हामी धेरै माया गर्नुपर्छ पक्कै पनि होइन सर?
हजुर।
अनि सर तपाईँ कति वर्ष भयो यो क्षेत्रमा अनि जागिर सेवा अवधिमा?
32 वर्षको सेवा अवधि सेवा गरेर 32 वर्ष सेवा गरी रिटायर भएर अहिले यो खोलेको पनि मेरो झन्डै 74देखि यतामा समथिङ 7-8 वर्ष भयो। मैले कन्टिन्युज गर्न लागेको 7-8 वर्षको सेवामा राम्रै भइरहेको छ।
कहाँ छ सर ट्रेनिङ सेन्टर यो?
यो मेरो पुष्पलाल चोक, नेपालगञ्ज पुष्पलाल चोकदेखि 200 मिटर बस पार्क रोड बायाँपट्टि, जो कल्पत्रु होटलको समथिङ बायाँको सुरमा पर्छ।
हजुर।
कसैलाई पनि यस्तो दुःख पाएको बच्चाहरू कोही चाहिँ आफ्नो गार्जेनहरू छैन, केही छैन भने सम्झिनुहोस्, ओके ट्रेनिङ सेन्टरले हजुरको भविष्य बनाउँछ। कुनै पनि यस्तो मान्छेहरू छ, कोही अब यस्तो पाउनु भएको छैन, शिक्षा पाउनु भएको छैन, हेल्दी हुनुहुन्छ, इच्छा छ, आउनुहोस्, ओकेमा आउनुहोस्, नेपालगञ्जमा ओकेले तपाईँको भविष्य बनाइदिन्छ।